तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
कस्तो होला त काठमाण्डौ तराइ द्रुतमार्ग? यो सबैको चासोको विषय बनिरहेको छ। ललितपुरको खोकनाबाट सुरु भएर बाराको निजगढमा पूर्व पश्चिम राजमार्गमा छुने गरेर द्रुतमार्ग बन्नेछ। खोकनाबाट निजगढसम्म 76.2 किलोमिटर लामो द्रुतमार्ग पहाडमा 23 र तराईमा 25 मिटर चौडाइको हुनेछ। द्रुतमार्गमा न्यूनतम स्पिड 60 किलोमिटर प्रति घण्टा र अधिकतम 120 किलोमिटर प्रति घण्टाका दरले गाडी कुद्नेछन्। द्रुतमार्गमा 1.37 किलोमिटर सुरुङ पनि हुनेछ। सुरुङभित्र 8वटा भेन्टिलेसन हुनेछन् भने गाडी पार्किङको लागि पनि ठाउँ हुनेछ। अहिले मुगलिन नारायणगढ सडक खण्ड हुँदै बाराको निजगढ पुग्न 260 किलोमिटरको कष्टकर यात्रा गर्नुपर्छ। तर तोकिएको समयमा द्रुतमार्ग बन्यो भने अबको 4 वर्षपछि काठमाण्डौ निजगढको दूरी 180 किलोमिटरले घट्नेछ। अहिले 260 किलोमिटर लामो बाटोका कारण यात्रुलाई गाडी भाडा महँगो छ। लामो बाटो भएकाले खाद्य सामग्री ल्याउन पनि महँगो पर्छ। तर अहिलेको भन्दा 180 किलोमिटर छोटो बाटो भएपछि गाडीमा इन्धन कम लाग्नेछ, पाट पूर्जा पनि लामो समय टिक्नेछन्। यी सबै कारणले यात्रुको भाडा र सामग्रीको भाउ पनि कम हुनेछ। बजेट अभाव नभएमा 4 वर्षभित्रै द्रुत मार्गको काम सक्ने नेपाली सेनाका प्रवक्ता सहायक रथी कठायत बताउनुहुन्छ। हामीले 4 वर्षमा काम पुरा गरिसक्छौँ भनेका छौँ, त्यसलाई टार्गेट गरेर काम भइरहेको छ। व्यवस्थापन सम्बन्धी सरकारले गर्ने काम, बजेट लगायतका कुराहरू भनेकै समयमा उपलब्ध भयो भने समयमै सकिन्छ, तर यी कुराहरूमा अलिकति तलमाथि हुँदा केही समय लम्बिन पनि सक्छ, सेनाका प्रवक्ता कठायतले भन्नुभयो। द्रुत मार्ग निर्माणका लागि 1 खर्ब 10 अर्ब रुपैयाँ भन्दा बढी बजेट लाग्ने अनुमान गरिएकोमा यो वर्ष 10 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। काठमाण्डौ तराइ द्रुत मार्गको करिब 28.9 किलोमिटरको काम 100% भएको नेपाली सेनाले जनाएको छ। सेनाले सोमबार पत्रकार सम्मेलन गरी सडक निर्माणका लागि आवश्यक जग हाल्ने काम 28.9 किलोमिटरमा 100% भएको जनाएको हो। कुल 11.35 किलोमिटर सडकको 80% र बाँकी 15.3 किलोमिटर सडकको काम 80% भन्दा ज्यादा भइसकेको सेनाले जनाएको छ। 72.5 किलोमिटर लम्बाइको द्रुत मार्गमा 55.5 किलोमिटर सडक छ, 6.41 किलोमिटर सुरुङ र 10.516 किलोमिटरमा पुल बन्ने नेपाली सेनाका प्राविधिक सहायक रथी तथा योजना प्रमुख शरदलाल श्रेष्ठले बताए। द्रुत मार्गमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। विशेष प्रकारका 16 र अन्य 71वटा पुलहरू निर्माण हुनेछन्। त्यसैगरी 3 ठाउँमा सुरुङ मार्ग निर्माण गरिनेछ। महादेव डाँडामा 3.355, धेद्रेमा 1.630 र लेन डाँडामा 1.430 किलोमिटर सुरुङ मार्ग निर्माण हुने आयोजना प्रमुख श्रेष्ठले बताए। द्रुत मार्ग निर्माण सम्पन्न भएपछि खोकनादेखि निजगढसम्म पुग्न 1 घण्टाको समय लाग्नेछ। 4 लेनमा बन्ने सडकको पहाडी खण्डमा 25 मिटर र तराईको क्षेत्रमा 27 मिटर चौडाइ हुनेछ। भौगोलिक अवस्था, कार्य जटिलता लगायतका विषयलाई मध्यनजर गरेर निर्माण कार्यलाई प्राथमिकता दिएको सेनाले जनाएको छ। सेनाले अबको 4 वर्षभित्रमा द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने जनाएको छ। विक्रम सम्वत 2081 वैशाखसम्ममा द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने आयोजना प्रमुख श्रेष्ठले बताए। नेपाली सेनाले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न विभिन्न कार्यक्रम आयोजना गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भ्रमण वर्षको अवसरमा जंगल सफारी र लामो पदयात्रा गरिने बताए। त्यसैगरी बहुराष्ट्रिय संयुक्त सैनिकबाट सगरमाथा आरोहण, उच्च तथा समथल भूभागमा साहसिक खेल, संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्य सम्बन्धी सेमिनार र दोङ एकीकरण पदयात्रा, गोर्खाको ऐतिहासिक लिगलिगे दौड प्रतियोगिता गरिने प्रवक्ता पाण्डेले बताए। त्यस्तै प्याराग्लाइडिङ र खेलकुदका माध्यमबाट मित्र राष्ट्रका सेना तथा उनीहरूका आफन्तहरूलाई आकर्षित गर्न विभिन्न किसिमका कार्ययोजना पनि नेपाली सेनाले बनाएको छ। सेनाले सैनिक विज्ञान तथा प्रविधि मेलाको आयोजना गर्ने पनि जनाएको छ। सेनाले द्रुत मार्ग निर्माणका लागि विभिन्न 9 स्थानमा क्याम्प राखेर काम गरिरहेको छ।
भने खोकना क्षेत्रमा समेत थप क्याम्प राख्ने तयारी गरेको छ। हाल एसियाली विकास बैङ्कले सन् 2008मा तयार गरेको सम्भाव्यता अध्ययन प्रतिवेदनलाई आधार मानेर सेनाले निर्माण सम्बन्धी आधारभूत र प्रारम्भिक कार्य गर्दै आएको छ। नेपाली सेनाले 27 साउन 2074मा द्रुत मार्ग निर्माणको जिम्मेवारी पाएको थियो। आयोजना निर्माण स्थलमा नेपाली सेनाका 1200 सैनिक खटिएका छन्। नेपाली सेनाले मुलुकका विभिन्न भागमा हालसम्म 1114 किलोमिटर सडक र 30वटा पुल निर्माण गरिसकेको जनाएको छ। काठमाण्डौ तराई मधेस द्रुत मार्ग सहित 526 किलोमिटर सडकमा हाल सेनाले काम गरिरहेको छ। सेनाले बनाइरहेको 27 सडकमध्ये 5वटा चल्तीमा समेत आइसकेको छ। विगत 60 वर्षदेखि नेपाली सेनाले विकास निर्माणका काममा सहभागिता जनाउँदै आएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको द्रुत मार्गको लागि नेपाली सेनाले अहिले फास्ट ट्र्याकको विस्तृत अध्ययन प्रतिवेदन, डिपिआरको खोजी अध्ययन, आवश्यक उपकरणको खोजी, ठेक्का र जनशक्तिको जोहो गर्न थालिसकेको छ। सरकारले 4 वर्षभित्रमा द्रुत मार्गको काम सक्ने गरी दिएको जिम्मा समयमा पूरा गर्ने गरी काम थालिएको नेपाली सेनाका प्रवक्ता सहायक रथी जङ्कर बहादुर कठायतले बताउनुभयो। यति ठूलो प्रोजेक्ट विश्वास गरेर सरकारले हामीलाई दिएको छ, यसलाई हामीले नेपाली सेनाको प्रतिष्ठा र गौरवको रूपमा लिएर काम सुरु गरेका छौँ, प्रवक्ता कठायतले हामीलाई बताउनुभयो। हामीले यसभन्दा अघि सफलतापूर्वक सम्पन्न गरेका कामका आधारमा पनि हामीले यो प्रोजेक्ट पाएका छौँ, त्यसैले हामीले यसलाई विशेष महत्त्व दिएर अघि बढाउने निधो गरेका छौँ। द्रुत मार्गको लागि फेरि अर्को कम्पनीलाई डिपिआरको जिम्मा दिँदा प्रक्रिया लामो र झन्झटिलो हुने भएकाले नेपाली सेनाले भारतीय कम्पनी IL&FSले बनाएको डिपिआर किनेर त्यसै अनुसार काम अघि बढाउनको लागि अध्ययन थालेको छ। तर भारतीय कम्पनीको डिपिआर किन्ने निर्णय भने भएको छैन। डिपिआरको मूल्य 1 अर्ब रुपैयाँ भन्दा धेरै पर्न सक्ने यसअघि नै IL&FSले भनिसकेको छ। अहिले हामी छलफलकै क्रममा छौँ, त्यो किन्न पनि सक्छौँ, नकिन्न पनि सक्छौँ, त्यसैले यसबारेमा अहिले केही नभनौँ, तर डिपिआरको विषयमा महत्त्व पाएको छ। द्रुत मार्गको लागि चाहिने विस्फोटक पदार्थ र हेभी इक्विपमेन्ट पनि कहाँबाट ल्याउँदा सस्तो र सजिलो हुन्छ भन्ने विषयमा छलफल भइरहेको छ।